तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमसीसी टेबलपछि सत्ता गठबन्धनमा आरोप प्रत्यारोप चुलियो। माओवादीले धामी झाँक्रीदेखि शिक्षकसम्मका राजनीतिक झुकावको जानकारी लिने पौडेललाई दाहालको जवाब। एमसीसी सम्झौता प्रक्रियाबाटै टुङ्गिन्छ तर गठबन्धन टुट्दैन। सत्ता गठबन्धन दलले कार्यकर्तालाई ढुङ्गा हान्न लगाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमसीसी टेबल भएपछि आआफ्नै रणनीतिमा सत्ता साझेदार दलहरू रामचन्द्र पौडेल र उपेन्द्र यादवबीच एमसीसी केन्द्रित छलफल। एमसीसी बारे सत्तारूढ दलहरूले दोहोरो तेहोरो चरित्र देखाइरहेको ओलीको आरोप। प्रदर्शनकारीलाई केपी शर्मा ओलीको प्रश्न, बाटो भत्काएर क्रान्तिकारी भइन्छ, एमसीसी ल्याउन कसले के भूमिका खेले, सम्पूर्ण जानकारी। एमसीसीको विपक्षमा उभिने एकीकृत समाजवादीको अन्तिम निर्णय। एमसीसीको यथार्थबारे जनताले जानकारी पाइसकेको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत। एमसीसी विरुद्ध सर्वोच्च अदालतमा रिट पेश। साँझपख फेरि उर्लियो एमसीसी विरुद्ध जनसागर। लाखौंको संख्यामा प्रदर्शनकारीहरूले बालुवाटार घेरे। एमसीसीको विपक्षमा मतदान गर्ने यी दलको निर्णयपछि सरकार भयो आक्रोश। माओवादी केन्द्र सरकारबाट बाहिरिने घोषणा। र एमसीसीको विरोधी आन्दोलनमा सुरक्षाकर्मीलाई चोटपटक लागेको बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको गम्भीर चासो। एक थरीलाई सडकमा पठाएर प्रचण्ड संसदमा मूर्ति झैँ बसेको गम्भीर आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। एमसीसी कारण सत्तारूढ गठबन्धनमा फेरि खटपट सुरु भएको छ। एक अर्काले आरोप प्रत्यारोप लगाउन सुरु गरेका छन्। एमसीसी विरुद्ध सडक तातिरहेका बेला सरकारले एमसीसी टेबल त गर्यो, तर जनताको पक्षमा भने त्यो थिएन। एमसीसीले उग्र रूप लिएसँगै बालुवाटारदेखि बानेश्वरसम्म प्रदर्शनकारीहरूले होहल्ला गरे, तर पनि सरकारले सुनेन। के एमसीसी राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? यदि राष्ट्रहितको लागि छैन भने गोब्याक एमसीसी लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताको संसदीय अनुमोदनलाई लिएर सर्वत्र विरोध र आलोचना भइरहेका बेला सरकारले हिजो प्रतिनिधि सभामा टेबल गरेपछि सरकारमा बस्नेहरू नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। एमसीसीलाई लिएर संसद बैठकमै पक्ष विपक्षमा खुलेका दलहरू सार्वजनिक रूपमा आरोपमा उत्रिन थालेका हुन्। संसदमा टेबल भएको एमसीसी दलहरू बीचको विवाद र सडकको आन्दोलनबारे आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा गठबन्धनका तीन ठूला दलका नेताहरू आपसमा चर्किएका छन्। एमसीसीको विपक्षमा निरन्तर वकालत गर्दै आएका नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले यथास्थितिमा एमसीसी अनुमोदनको पक्षमा आफ्नो पार्टी नरहेको आज पनि दोहोऱ्याएका छन्। राष्ट्रिय सहमति नभई एमसीसी संसदमा पेश गरेर सरकारले गल्ती गरेको भन्दै उनले आफ्नो पार्टीले विपक्षमा मत हाल्ने चेतावनी दिएका छन्। त्यतिबेला आफूहरू सरकारबाट बाहिरिने उनको भनाइ छ। नेकपा माओवादीले बिना संशोधन एमसीसी अगाडि बढाइए विपक्षमा मत हाल्ने र सरकारबाट पनि हट्ने निर्णय गरिसकेकाले अब मिति तोक्न मात्र बाँकी रहेको गुरुङको भनाइ छ। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले माओवादीले एमसीसीमा दोहोरो भूमिका खेलेको आरोपको खण्डन गर्दै उनले संसदभित्र र बाहिर कतै पनि आफ्नो पार्टी प्रष्टताका साथ उभिएको स्पष्ट पारेका छन्। राष्ट्रियताको मुद्दामा सबै एकजुट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले दलीय सहमति अनुसार टेबल गर्नुपर्छ भनेका थियौँ, जबरजस्ती होइन। गुरुङले भने, हामीले संसदबाट पारित हुनुपर्छ कहिले भनेका छैनौँ। भोटिङमा जाँदा विपक्षमा मतदान गर्छौँ, त्यति बेला सरकार पनि छाड्न कुनै समस्या छैन। पार्टीले निर्णय गरिसकेको छ, हामी दोहोरो भूमिकामा छैनौँ। दर्शकबिन, त्यसैगरी यता भने प्रतिपक्षी प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल दोहोरो चरित्र भएको आरोप लगाएका छन्। आज सोमबार कालो पाडेको समाधि स्थलमा आयोजित कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सन्दर्भमा अध्यक्ष प्रचण्ड र माधवकुमार नेपाल कुर्चीमा पनि बस्ने र सडकमा पनि प्रदर्शन गर्न लगाउने भन्दै दुवै दोहोरो चरित्र भएको मान्छे भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले भने एमसीसी पास गर्न षड्यन्त्र गर्ने, टेबल गर्न षड्यन्त्र गर्ने, आफू मूर्ति झैँ बस्ने, अर्को पट्टिकालाई नारा लगाऊ भन्ने, यताकालाई उठ उठ भन्ने, उताकालाई बस बस भन्ने, एक थरीलाई सडकमा जाउँ भन्ने, एक थरीलाई सदनमा जाउँ भन्ने। गठबन्धनमा एमसीसी संसदमा पेश गर्न सहमति दिएर कार्यकर्तालाई सडकमा उतारेको भन्दै ओलीले दुवैको कडा आलोचना गरेका छन्। आफै सदन र आफै सडकमा उत्रिएको भन्दै सत्तारूढ दलकै कार्यकर्ताले प्रहरीमाथि आक्रमण गरेको पनि उनले आरोप लगाएका छन्। आइतबार प्रदर्शनका क्रममा प्रहरीमाथि ढुङ्गा हानिएपछि गृहमन्त्रीलाई फोन गरेर त्यसबारे सोधपुछ गरेको पनि ओलीले बताएका छन्। उनका अनुसार प्रदर्शनकारीहरूलाई सबै थोक गर्न छुट तर प्रहरीलाई केही गर्न छुट थिएन भनेर गृहमन्त्रीलाई प्रश्न सोधेको थिएँ। ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन, यस्तो पनि हुन्छ। प्रहरी छ, कुटाई खाएर भागेको छ, टिभी खोलेर हेर्छु 25 जनाले ढुङ्गा टिपेर हानेका छन्, 150 पुलिस ढाड छलेर पछि पछि सर्दै भागेको छ। लाठीचार्ज गर्ने नि अधिकार छैन, हात भाँचिसक्यो, खुट्टा भाँचिसक्यो, टाउको फुटिसक्यो, के गर्ने? अनि भाग्नु परेन। एक थरीले के पनि नगर्नु भनेर प्रहरीलाई सडकमा पठाउँछ, भत्काउँछ, भत्काउन देऊ, ढुङ्गा हान्छ हान्न देऊ। उनले भने मैले गृहमन्त्रीलाई सोधे, काँचो ढुङ्गा मात्र हान्ने आदेश थियो, इट्टा मात्र हान्ने आदेश थियो कि के आदेश थियो? एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रति औला उठाउँदै प्रहरीमाथि दमन भएको आफूले सहन नसकेको समेत बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मत हाल्ने स्पष्ट पारेका छन्। एमसीसीलाई लिएर आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने पनि उनले दावी गरेका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गुरुङले पार्टीले सरकारबाट बाहिरिने पनि निर्णय गरिसकेकाले अब कुन दिन बाहिरिने भन्ने मात्रै रहेको बताएका छन्। उनले भने पार्टीले सरकारबाट हट्नुपर्छ भन्ने निर्णय गरिसकेको छ, अब कुन दिन हट्ने भन्ने कुरा छिट्टै निर्णय हुन्छ। सरकारमा नरहने भनेर पार्टीले नीतिगत निर्णय लिइसकेको छ, अब दिनको मात्रै कुरा हो। नेकपा माओवादी केन्द्रमा दोहोरो चरित्र देखाउँदैन, राष्ट्रिय स्वाधीनताको मुद्दामा एकै ठाउँमा उभिन्छ। एमसीसी प्रस्तावबारे प्रतिनिधि सभाको 12 गतेको बैठकमा मतदान हुन्छ या के हुन्छ त्यो अब छलफलको प्रक्रियाबाट थाहा हुनेछ। उनले एमसीसी कसैलाई पनि बलिको बोको बनाउने विषय नभएको बताएका छन्। आफूहरूले एमसीसी टेबल गर्ने विषयमा पनि आपत्ति जनाएको र कार्यव्यवस्था परामर्श समितिको बैठकमा फरक मत राखेको बताएका छन्। एमसीसीको बारेमा विगत कालदेखि नै आफूहरूले विरोध जनाउँदै आएको गुरुङको भनाइ छ। उनले आर्थिक सहायता सम्झौता सरकारले टुङ्गो लगाउने भएकाले एमसीसीलाई आर्थिक सहायता सम्झौताको रूपमा परिमार्जन गर्ने र संशोधन गर्न सकिने हो भने यसलाई अङ्गीकार गर्न सकिने पनि उल्लेख गरेका छन्। उनले भने एमसीसी सम्झौता गर्दा यो सदनमा लगेर कानुन बनाउने कुरा भएको थिएन। केपी ओली सरकारको पालामा कानुन मन्त्रालयको सिफारिसमा सदनमा लैजाने कुरा भएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीका कारण गठबन्धन तलमाथि नहुने दावी गरेका छन्। आज सोमबार सिंहदरबारमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा उनले गठबन्धन नटुट्ने ठोकुवा गरेका हुन्। बैठकपछि प्रचण्डले पछिल्लो राजनीतिक अवस्थाका बारेमा पौडेलसँग छलफल भएको र एमसीसीलाई सदनले टुङ्गो लगाउने भएकाले केही भन्न नसक्ने तर गठबन्धन भने नभत्किने उनको भनाइ छ। त्यस्तै छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने बताएका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले मुलुकलाई निकास दिन सबै मिलेर अगाडि बढ्नुपर्ने आफ्नो जोड रहेको सुनाएका थिए। उनले एमसीसीलाई सफल बनाउन छलफल चलाएको जानकारी दिएका छन्। एमसीसी अनुमोदनका लागि समर्थन जुटाउन पौडेलले एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेटघाट गरिरहेका छन्। त्यसैगरी यता भने संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले देशलाई ठग्नेहरूको विरुद्धमा एक साताभित्रमा कारवाहीको दायराभित्र ल्याएर ठेगान लगाउने चेतावनी दिएका छन्। आज सोमबार अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 का उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078लाई सम्बोधन गर्दै मन्त्री आलेले यस्तो बताएका हुन्। कार्यक्रममा उनले आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पुरा फिल्म देखिने गरी काम गर्ने बताएका हुन्। उनले भने, जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साक्षी राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। यो ट्रेलर मात्रै हो, अब तपाईहरू एक साताभित्र पुरा फिल्म पर्दामा देख्ने गरी म काम गर्नेछु। मन्त्री आलेले विगतका सरकारले गरेका फोहोरका डङ्गोर हटाउन आफू लागि परेको बताएका छन्। उनले हालै सार्वजनिक भएको अडियो टेपको सन्दर्भमा आफूले बोल्दाखेरि तलमाथि पर्न गएको स्वीकारेका छन्। बोल्दा तलमाथि भएको भए पनि आफ्नो मनमा कुनै पाप नभएको उनले स्पष्ट पारेका हुन्।